कलाकार निशा घिमिरेको यो अवस्था देख्दा म अत्यन्त निशब्द भएको छु। कस्तो जीवन थियो उनको, आज यस्तो अवस्थामा देख्नु परेको छ। त्यसैले उनीलाई सबैले शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहोला र यो भिडियोलाई स्वदेश विदेशमा रहनुहुने सहयोगी हातहरूसम्म सेयर गरी पुर्याइदिनुहोला। नमस्कार दर्शकवृन्द, कलाकार निशा घिमिरेको स्वास्थ्य सम्बन्धी अत्यन्त दुखदायी जानकारी लिएर उपस्थित भएका छौँ। हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। आखिर मान्छेको जिन्दगी के नै रहेछ र? नेपाली कला क्षेत्रमा जन्मदै गरेको एउटा नाम निशा घिमिरेको यो अवस्था देख्दा म निशब्द भएको छु। कलाकारितामा उच्च शिक्षाको क्रममा भारतमा सवारी दुर्घटनामा परी उपचारको अभावले यो अवस्थामा पुगेको देख्दा साह्रै दुखी छु। पहिले र अहिलेको यो अवस्था देख्दा मेरो मात्र होइन, सारा नेपालीको आँखाबाट आँसु कसो पो नरसाउला र। एउटा राष्ट्रको गहना निशा उपचारको अभावले जीवन मरणको दोसाँधमा हुनुहुन्छ। हाम्रो सानो सहयोगले निशा पुरानै अवस्थामा फर्किन सक्नुहुनेछ। कुनै बेला चमक झमक रहेको उनको जिन्दगी अहिले बेसहारा बनेको छ। निकै नै दुखदायी अवस्थामा उनीलाई देख्न सकिन्छ। उनको अहिलेको यो अवस्था देख्दा अत्यन्तै दुःख लागेर आउँछ। दुःख नलाग्ने पनि सायद को नै होला र। कलाकारिता क्षेत्रमा उच्च शिक्षाको क्रममा भारतमा सवारी दुर्घटनामा परी उनको उपचार राम्रोसँग भइरहेको छैन। उपचारको अभावले उनी यो अवस्थामा पुगेको चलचित्रकर्मी दीपक राज पाठकले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। उनी लेख्छन्, केही दिन पहिले पहिलो पटक टिकटकमा उहाँले यस्तो नाजुक अवस्था देख्दा आँसु रोकिएन मेरो। निशाको परिवार आर्थिक अवस्था नाजुक भएका कारण सक्ने सबैमा सहयोगको लागि हार्दिक अपिल गरिरहेको छ। उनको शीघ्र स्वास्थ्य लाभको भगवान पशुपतिनाथसँग यही प्रार्थना गर्दछु। नेपाली कला क्षेत्रमा जम्दै गरेको एउटा नाम हो निशा घिमिरे। कुनै बेला सिनेमाको रङ्गीन दुनियाँमा आफ्नो पहिचान बनाउन सङ्घर्षरत अभिनेत्री हुन् निशा घिमिरे। 3 दर्जनभन्दा बढी म्युजिक भिडियो, केही टेलिसिरियल तथा छोटा फिल्महरूमा आफ्नो प्रतिभालाई धेरै थोरै उनले प्रस्तुत गरिसकेकी छिन्। ललितपुर कालेश्वर बतासेकी उनी यस क्षेत्रमा केही गरेरै छाड्ने अठोटका साथ लागि परेकी थिइन्। भविष्यमा एक सफल कलाकार बनेर आम दर्शकमा चिनिने उनका सपनाहरू यतिखेर चकनाचुर बनिरहेका छन्। अभिनय पढ्ने सिलसिलामा उनी केही समय अगाडि भारतमा गएकी थिइन्। सो क्रममा उनी सवारी दुर्घटनामा परेकी हुन्। भारतको देहरादुन स्थित निशा सहितको 4 जना विद्यार्थी सवार रहेको कारमा ट्रकले ठक्कर दिँदा दुर्घटना घटेको निशाका बुवा बताउँछन्। बुवाको अनुसार त्यस समय उनलाई भारतकै कैलाश अस्पतालमा 18 दिनसम्म राखियो। त्यति बेला भारतीय रुपैयाँ 10 लाख खर्च भएपछि आर्थिक अभावका कारण उपचार खर्च जुटाउन जटिल बनेको कारण उनलाई नेपाल ल्याइयो। काठमाडौँको ट्रमा सेन्टरमा भर्ना गरिएको हो। उपचारको अभावले उनको यो अवस्थामा पुगेको चलचित्रकर्मी दीपक राज पाठकले सामाजिक सञ्जालमा जानकारी गराएका छन्। उनी लेख्छन्, केही दिन पहिले पहिलो पटक टिकटकमा उहाँको यस्तो नाजुक अवस्था देख्दा आँसु रोकिएन।
पहिले र अहिलेको यो अवस्था देख्दा मेरो मात्र होइन, देख्ने सारा नेपाली जनताहरूको आँखाबाट आँसु रसाउँछ होला। एउटा राष्ट्रको गहना निशा उपचारको अभावले जीवन मरणको दोसाँधमा छिन्। मेरो अनुरोध, हाम्रो सानो सहयोगले निशा पुरानै अवस्थामा फर्किन सक्छिन्। उनलाई सहयोग गर्न चाहनेहरूका लागि पनि सम्पूर्ण विवरण दिएका छन्। त्यसैले सहयोगी मनहरूले सनराइज बैंक निशाका बुवा प्रेम प्रसाद घिमिरेको नाममा रहेको खाता नम्बरमा सहयोग गर्न सक्नुहुनेछ। निशाको परिवारको आर्थिक अवस्था नाजुक भएका कारण सक्ने सेवा सहयोगको लागि हार्दिक अपिल गरिएको छ। सहयोगका लागि निशाका बुवा प्रेम प्रसाद घिमिरेलाई सिधा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ र उहाँको शीघ्र स्वास्थ्य लाभको हामी पनि कामना गर्दछौँ। सकेसम्म यो भिडियोलाई सेयर गरी तपाईको क्षेत्रबाट पनि तपाईले सहयोग गर्न सक्नुहुनेछ। टीका सानो फेसबुक स्ट्याटसमा लेख्नुहुन्छ, मान्छेको जिन्दगी के नै रहेछ र नेपाली कला क्षेत्रमा जम्दै गरेको एउटा नाम निशा घिमिरेको यो अवस्था देख्दा म अत्यन्त निशब्द रहेको छु। कलाकारिता क्षेत्रमा उच्च शिक्षाको क्रममा भारतमा सवारी दुर्घटनामा परी उपचारको अभावले यो अवस्थामा पुगेको देख्दा साह्रै दुखी भएको छु। पहिले र अहिलेको यो अवस्था देख्दा मेरो मात्र होइन, सबैका आँखाहरू रसाएका छन्। त्यसैले उनलाई सहयोगका लागि तपाईहरू जस्ता सहयोगी मनको पनि खाँचो रहेको छ। सहयोग गरिदिनुका लागि हार्दिक अनुरोध पनि गर्दछु भनेर टीका सानुले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको छ। र तपाईले पनि आफ्नो क्षेत्रबाट देश विदेशमा रहेका सहयोगी हातहरूसम्म पुर्याउनको लागि तपाईले पनि यो भिडियोलाई सेयर गरी सानो सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद दर्शकवृन्द, आजको लागि भने यति नै। निशा अधिकारीको स्वास्थ्यको बारेमा पूर्ण जानकारी लिएर उपस्थित हुने नै छु। यति बेला भने हामी यात्रा सुनौलो टिम बिदा हुन्छौँ। हवस् त, धन्यवाद। निशा घिमिरेलाई भेट्न कलाकार शङ्कर विशी सहयोग समेत लिएर पुगे अस्पताल। नमस्कार दर्शकवृन्दहरू, आज पनि तपाईहरू समक्ष निशा घिमिरेको स्वास्थ्य सम्बन्धी जानकारी लिएर उपस्थित भएका छौँ। यस हाम्रो भिडियोलाई सेयर गरी देश विदेशमा बस्ने सहयोगी मनसम्म पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। कलाकार तथा अभिनेत्री निशा घिमिरेलाई नृत्य निर्देशक म्युजिक भिडियो संघका अध्यक्ष शङ्कर विशी सहित उहाँको सम्पूर्ण टिम सहयोग सहित यति बेला नर्भिक अस्पतालमा पुगेको छ। कतिपयले यो विषयलाई लिएर निशा घिमिरेको अवस्था यस्तो हुँदासम्म पनि कलाकार तथा म्युजिक भिडियो संघ के हेरेर बसिरहेको छ भनेर भनिरहँदा आफूहरूलाई आजसम्म निशा घिमिरेको अवस्था थाहा नभएको र थाहा पाउने बित्तिकै सबैसँग सरसल्लाह गरेर भेट्न आइपुगेको अध्यक्ष शङ्कर विशीले जानकारी गराउनुभयो। शङ्कर विशी हस्पिटलमा निशालाई भेट्न जाँदा उनी बेसरी रोएकी थिइन्। उनी सबै कुरा बुझ्छिन् तर पनि बोली आउँदैन। उनका बुवा भन्छन्, मेरी छोरीबाट अरू केही आशा नभए पनि मात्रै बाबा भनेर मलाई बोलाएर व्हील चेयरमै बसेर भए पनि भोक लाग्यो, दिसाब पिसाब लाग्यो भन्न सक्ने भए पुग्छ मलाई। सहयोग रकम हस्तान्तरण गर्दै शङ्कर विशीले थप सहयोगको लागि अभियान समेत जुटाउने आश्वासन सहित अहिलेलाई नगद 20,000 हस्तान्तरण गर्नुभएको छ। निशाको अवस्थाबारे बुवा विभिन्न कार्यक्रममा जाने र मोडलिङ सिक्ने अभिलाषा बोकेर जाने क्रममा भारतको देहरादुन सडकमा दुर्घटनामा परी गम्भीर घाइते भएकी मोडल निशा घिमिरेको थापाथली स्थित नर्भिक अस्पतालमा उपचार सुरु भइरहेको छ। 2.5 वर्ष अगाडि मोडलिङ पढ्न देहरादुन पुगेकी निशाको त्यहाँ सडक दुर्घटनामा परी ब्रेन इन्जुरी भएको थियो। सुरुमा त उनी परिवारको सम्पर्कमा बारम्बार आइरहन्थिन्, तर केही समय सम्पर्क विहीन भएपछि परिवारबाट बुवाले फोन लगाउनु भयो, तर भारतीय पुलिसले फोन उठायो र भन्यो छोरी दुर्घटनामा परेको हुनाले अस्पतालमा लगिएको र मोबाइल प्रहरीसँग भएको जानकारी प्राप्त भयो। त्यसपछि बुवाले आफू राम्रोसँग भाषा नबुझ्ने भएको कारण गाउँमै एकजना वकिललाई बोल्न लगाए। छोरीको अवस्थाबारे बुझ्न लगाउँदा छोरी गम्भीर दुर्घटनामा परेको जानकारी प्राप्त गरे। त्यसपछि आफ्नो ठुलो बुवाको छोरा दाजुसँग इन्डियातिर जानुभयो। उहाँ पुगेर हेर्दा छोरीको अवस्था अत्यन्तै नाजुक थियो र आफ्नो साथमा लिएर गएको 2.5 लाख जति भारू पैसा पनि अपुग भयो। त्यहाँ लगभग 22 दिन उपचारका लागि बसे, तर 20 को 19 पनि हुन सकेन। पैसा नदिइकन हस्पिटलबाट निक्लन पनि दिएन। त्यसपछि निशाका बुवालाई दिल्लीबाट एकजना आफन्तले केही समयका लागि पैसा लगाइदिने भए र बल्ल तल्ल छोरीलाई त्यहाँबाट प्लेनमा ल्याउन नमिल्ने भएकोले आइसियु सहितको एम्बुलेन्सको व्यवस्था गरी घरसम्म ल्याउने व्यवस्था गरियो। उनले यहाँ अस्पतालमा भर्ना गरेर आफूसँग भए जतिको सम्पत्ति सबै सकिसक्नुभयो र अहिले बाँकी रहेको घर समेत राखेर सहकारीबाट ऋण समेत लिएर छोरीको उपचार गराउँदै आइरहेका छन्। अब त पैसा नै नभएपछि गाई पालन गर्दै त्यसैबाट दुध बेचेर छोरीको उपचार गर्दै आइरहेको छु भन्छन् उनका बुवा। अहिले निशाका बुवा राजु घिमिरेका अनुसार बिहिबार दिउँसो निशालाई नर्भिकमा भर्ना गरिएको छ। देहरादुनबाट घटना भएपछि त्यहाँ प्रारम्भिक उपचार गरेर काठमाडौँको ट्रामा सेन्टरमा ल्याई बाँकी उपचार गर्नुभयो। त्यसपछि छोरीलाई लगेर रेखदेख गरिरहेका थियौँ। उहाँले भन्नुभयो, हालसम्म निशाको उपचारमा करिब 30 लाख रुपैयाँ खर्च गरिसकेका छौँ। सुरुमा छोरीको उपचारका लागि आर्थिक सहयोग बिना नै उपचार गर्दै आइरहेका थियौँ। उहाँले भन्नुभयो, तर अहिले कुनै पनि स्थिति भएन, भएको सम्पत्ति सबै सकियो। घरमा 4 सन्तान मध्ये निशा कान्छी हुन्। बाल्यकालदेखि नै मोडल बन्ने चाहना राखेकी उनले 3 दर्जन म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन्। कृपया दर्शकवृन्दहरू, यो भिडियो हेरिसकेपछि तपाईको कस्तो प्रतिक्रिया रहनेछ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यो भिडियोलाई देश विदेशमा रहनुहुने सहयोगी मनसम्म पुर्याइदिनको लागि सेयर गरेर सानो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछौँ भन्दै आजलाई निशा घिमिरेको स्वास्थ्य सम्बन्धी जानकारी यति नै। यस्तै जानकारी लिएर पुनः उपस्थित हुने नै छौँ। बेल आइकन दबाएर आफ्नो ठाउँ सुरक्षित राख्नुहोला। हवस् त, धन्यवाद।